भालेलाई चाहिँ बाँध्दैछ, यो ठुङ्छ रहेछ कि लास्टै। हेर न कसरी हेरे हो, यसरी नहेर न, मलाई डर लाग्छ कि। वन पनि छिरिसक्यो।
कस्तो ठेली ठेली झन् आउने भने।
So hey guys, welcome back. मलाई यहाँ भ्लग स्टार्ट गरेर नदिने, डिस्टर्ब हान्नु नि यहाँ।
जङ्गललाई लैजा भने।
So hey guys, welcome back to another video. It's me Subhash Sunar vlog. So I तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। तर रुगा चाहिँ लाहा यो धोलबेले सार्दै हो हामी दुईजनालाई, माइजूलाई पनि लाहा, मलाई पनि लाहा। अनि देख्न सक्नुहुन्छ भोलि पनि क्यार ग्यार ग्यार आइरह होला। आजको भ्लग चाहिँ के कस्तो हुनेवाला छ भन्ने कुरा चाहिँ अब मलाई पनि थाहा भएन। अब के हुन्छ गड्याङ गुडुङ मिलाएर देखाउँ बनाउँला भ्लग आजको होइन। हिजो यस्तो डेन्जर पानी परेको थियो, जस्तै पाल पर्ने पानी परेको थियो, तर भोलि पनि हिलो भएको छैन। यो के हो र कुरो यस्तो। अनि हाम्रो यहाँनिर चाहिँ आज छाप्रो बनाउनु छ, खामो काट्न जान्छु वनमा। अनि यो खामो हुन्छ कि भनेको काम नलाग्ने रहेछ कि केटा होइन। त्यही भएर चाहिँ अब खानासाना खाएर रेस्ट गरेर दिउँसो चाहिँ यही छ काम। यहाँ दोल्बेको हेर्न हालत, एहे आमा चाहिँ यहाँ छोरालाई यसो हेरविचार गर्नु छैन है। टुङटुङ टाढा के विधि फोहोर हो कि त। हामी चाहिँ यहाँ खाना खान लागेको माइजूले चाहिँ खाना हाल्न लाउनु भएको छ। मामा चाहिँ बिरामी हुनुहुन्छ होइन केटा, अब काठमाडौँ लाने कि के गर्ने त्यो भन्ने छ होइन। ए आमा सुडी के गर्दै हो र?
खै के के गर्नु के के गर्ने, चोलो खोजे बाबै चोलो।
हो र ल ठिक छ केटा। आजको भ्लग भनेको चाहिँ अब मिलाएर गड्याङ गुडुङ गर्नुपर्छ होइन। यो धोलबेलाई चाहिँ मैले यस्तो कुट्छु
वनको भग्लो भ्लग आउँछ भने।
वर्णको भ्लग। अब त्यो दाउरा सौरा त्यो खामो सामो ड्याङडुङ काट्नु छ केटा। अनि म चाहिँ यहाँ मुइयालाई भेट्न आएको छु होइन केटा। यहाँ भालेलाई चाहिँ बाँध्दैछ, यो ठुङ्छ रहेछ कि लास्टै। तर मलाई चाहिँ ठुङ्न सक्दैन किनकि म भने दादा हो। के छ म यहाँ के छ हालखबर, यसो चुप्पा गरिदेऊ न त। अनि अहिले चाहिँ मलाई चिन्नु सक्दैन ल जी गर यहाँ जी हो गुड। के गर्दैछौ हेर न कसरी हेरे हौ, डरै लाग्छ। यसरी नहेर न, मलाई डर लाग्छ के, डर लाग्छ क्या मलाई। माइजू के गर्दै हुनुहुन्छ हेर्न जाउँ न केटा। ए त खाना बनाउँदैछ कि ए खाना पाकिसक्यो? मैले त खाना बनाएर जस्तो लागेको थियो त। के हो र कुरो, के हो यस्तो, के हो? आमा कपालभरि हेर्नु त, गाउँले भएपछि चाहिँ यस्तै हुन्छ, जुत्रे मुत्रे ड्याङ डुङ
के गर्नु लाग्यो? किन भत्का
बनाउन।
बनाउनु?
हामीले भत्काएको चाहिँ यही हो कि हाम्रो खाने चिजहरू चाहिँ हेर्नु त यस्तो दामी। ओहो भरिया दिदी बहिनीहरू कहाँबाट आउनुभयो होला?
ल आऊ,
यत्रो पिँढी थियो हजुरहरू, यसरी भइतिरै फ्यालाल्या बनेर नखाइदिएको भए नि हुन्थ्यो हो। कहाँदेखि आउनुभयो?
खाने बेला नि ब्लग छ, लाज लाग्छ मलाई।
किन हो र लाज लाग्ने?
ल
सब्जी चाहिँ खतरनाक
ल आ आ आ मैले
कुक कस्तो नि कुक?
कुक रे, यस्तो मिठै छैन अहिले त्यही देख्नलाई मात्रै मिठो होला।
किरा पर्ने बेला
हाम्रो तरकारीमा चाहिँ आलु, त्यसपछि यो क्याप्सिकम हामी, अनि दाल कम्बिनेसन, अनि त्यसपछि काँक्रो। आमा खाइँदैछ ल ठिक छ केटा हो त्यही। अब म खानासाना खान्छु केटा। हाम्रो चाहिँ खाना पिन पनि भइसक्यो। हाम्रो सुड्डी मम्मी चाहिँ यता हुनुहुन्छ। यसो यहाँ हेलो गाइज भनिदिनु भन्दा हौ,
त्यही काम बाँकी छ।
यस्तो त भन्छ नि मम्मी। कहाँ गइरह हो त नि कागतीको बोट आउने नआउने हो के थर्केर हो खेल्ने भने हो। उनीहरूको त औडा त नि रुम त के हो, के विधि फ्यालेले बनाएको त तिमीहरू त नि। मान्छेले भात खाएर नि कहाँ पुगिसक्यो होला भात, यिनीहरू के गरेर होला। ल बन्दा त खुलित्तै छ त नि। खै बन्चरो निकाल्देऊ त सुन्न बन्चरो
के निकाल्यो? कसो कहाँ बन्छ?
हो त मामाको के
लेखाइन हौ बन्चारी।
ल्याएन रे,
यहाँ होइन होला, राखेको
के बल्ल खाना बनाइरहेको त भन्ने के हो र कुरो।
हाम्रो बुहारी नानी यता हुनुहुन्छ। अब त्यो बुहारी कसको के चाहिँ तपाईँ थाहा हुनु पाएन केटा हो। झगडा पऱ्यो भने सुनिरहेको थिएँ, के हो र कुरो बाबु, तिम्रो कुरा के हो यो? तेरो क्लास लिनु हो कि भ्लग हेर्छ सोल्टीले मेरो। तँलाई म भ्लगबाटै गाली त दिन मिल्दैन कि। कहाँ त नि भन्छ र? अनि किन त नि लेट खाने खाना किन हो त लेट?
लेट उठेपछि के नाटक नगर्नु है यस्तो।
यिनीहरू अल्छी हो कि। ल सो केटा हामी चाहिँ अब वनतर्फ छिरिसक्यौँ। चारवटा खामो चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि मेरो साथमा को हुनुहुन्छ भने चाहिँ अब ट्यान ट्यान यहाँ यसो बोलिदिनु नि त गाइसहरूलाई केही
के भन्नु,
तपाईँको मनमा लागेको कुरा।
हामी चाहिँ आज वन खामो काट्नु जान्ला है।
अनि
यो दाउरा राख्ने ठाउँ नभएर खामो ल्याएर
होइन ठाउँ त भएको तर ऊ भइसकेको, खामोहरू सुकिसक्यो।
खामो सबै मसी सिरा लाएर अनि ल्याएर टक्क खामो गाडेर दाउरा राख्ने ठाउँ बनाउनु पर्ने हो भनेर वनतिर जान लागेको आज चाहिँ हामी।
हो ल हो, त्यही हो कुरो। चारवटा भए चाहिँ पुग्छ होला है।
पुग्छ सारा दुई दुईवटा गरेर लिएर आउने क्या, काँधा हालेर दुईजनाले।
अनि त्यो हेरौँ त्यही छ। अनि हामी चाहिँ यो जङ्गलमा छिरिसक्यौँ, त्यो वन पनि छिरिसक्यौँ। उस्तै अनुहार परेको धेरै किसिमका रुख देख्न सक्नुहुन्छ। धेरै किसिमको होइन, एउटै अनुहार परेको धेरैवटा रुख। हेर्नु त सेम सेम छ नि त। अनि माइजू चाहिँ यहाँ म रुख काट्छु भनेर तम्सिरहनु भएको छ। एकछिन नकाट्नु न, त्यहाँ मिलाएर गर्नुपर्छ। यो चाहिँ ढाल्न लाग्यो, ऊ त्यो चाहिँ खामो टाइपको रहेछ कि। अब यसलाई चाहिँ टक्क ढाल्नु पर्ने हुन्छ। माइजू तपाईँ जस्तो त तिनवटा हुन्छ होला हौ यो त हाइटको चाहिँ के।
तिनवटा तिनवटा ठिकै हुन्छ।
तर ऊ त्यति अनि यति चाहिँ के गर्ने हो?
यति काटिदिने होइन, लान त पुरै लाने, अनि उहाँ गएपछि यति यति काटिदिने क्या, दाउरा हुन्छ नि त सुकाएर राख्यो भने।
यस्तो विचार ओके छ त। यति हाँगा झार्न केटा हो गाड फटिन्छ देख्यो नि। यो वनमा चाहिँ त्यस्तै हो कि धेरै धेरै हाँगाहरू हुन्छ, रुखहरू हुन्छ नि त, अनि अड्किन्छ। त्यही अब म ओर्लिन्छु केटा हो। रुख झर्नलाई सिकाउँछु तिमीहरूलाई आज। यसरी टक्क यो गर्ने होइन, यसरी ओर्लिन्छ क्या टक्क। मजा आयो भाइ। हेर पसिना। माइजू चाहिँ क्यामेराम्यान हाम्रो। यति रुख झार्नलाई यहाँ झारेको थिएँ, त्यहाँ अड्कियो, त्यहाँबाट झऱ्यो। अब यसलाई गेडगाड बनाउनु पर्छ। केटा हाम्रो चाहिँ एउटा खामो चाहिँ झारेर ढालेर सबै त्यो सकिसक्यो, नापजाँच गरेर भइसक्यो। कुन चाहिँ भने उयो हुन्छ यो नि,
यो यहीँमा काट्यो नि, यहीँ
त्यहाँनिर ल।
यहीँ हो ल।
ओके। अब हामीले चाहिँ यो ढाल्न हामीले चाहिँ मामा माई मा ए के अरे माइजू भान्जाहरू चाहिँ ढालिसकेको अवस्था। त्यो फेरि किन हान्न ला हो? यत्रोबाट अनि भइहाल्छ नि, त्यो बाङ्गो भयो नि केही फरक पर्दैन कि, बुझ्नुभयो?
अलिकति बाङ्गो भएपछि
फेरि हामीले एउटा ऊ माथि झारेको थियो अनि एउटा यहाँ तल। सो गाइज हामीले चाहिँ अब खामो पनि भेटाइसक्यौँ चारवटा। हालत खराब भइसक्यो, पसिना त हात हेर्नु त। यी माइजूले चाहिँ भारी हाल्न लाग्यो, नामले ल्याउनु बिर्सेछ, सलले चाहिँ लानु लाग्यो, दुई दुईवटा लानु लाग्यो। नभए म तिनवटा लान्छु नि त माइजू, उयो तिनवटा बाँधिदिउँ नि, अनि त्यसपछि गरौँ।
पर्दैन, गाह्रो हुन्छ नि त एकजना
हुँदैन त्यस्तो त हलुक्का त। अनि ल केटा अब हामी बोकेर जान्छौँ। अब जाँदाखेरि केरी भ्लग बनाउने हातमा हुन्छ, ल्याङडुङ ड्याङडुङ हुन्छ, त्यही भएर चाहिँ अब घर गएर भेट्नु पर्ला जस्तो लाग्यो होइन। सो गाइज हामी चाहिँ अहिले चाहिँ दाउरा सौरा ल्याएर नि आइपुगिसक्यौँ। दाउरा रे खामो यहाँनिर। अनि माइजू बिहोस काम लिएर आउनु भएको थियो, बिहोस हुनु भइसक्यो।
झिँगाले सुत्नु देखाने।
बिहोस भए मान्छे कराउँछ र धोल्पे फेरि ऊ देखाउ
बिहोस पो भए त मर्या त होइन नि त।
पोल्ला
के गरिरहेको थियो त नि।
चित्त हुन्छ।
म यता छु। अहिले चाहिँ घाम चर्केको भएर चाहिँ बेलुका बनाउने, बेलुका भन्नाले 3 बजेपछि कि त 2
छानोतिर फर्किँदैछ क्या भएर चाहिँ, छानोतिर फर्किँदैछ।
सानोतिर रे यस्तो। यहाँ माइजूले मलाई के भन्छ, यहाँ आऊ धोल्पे, आऊ त फेरि लाइटर।
तेरिका मन त ऊ त्यो सल्दिनँ मलाई।
त्यही हो केटा। अब हाम्रो चाहिँ छाना हाल्ने कार्यक्रम चाहिँ अब 3 बजे 2 बजीबाट सुरु हुन्छ, किनभने अहिले चाहिँ च्वास्स घाम लाग्छ होइन। अनि उता यहाँनिर अब यो टक्क
स्वासै भन्ने नि कति सुवासै
यिनीहरू यो अब छ, यो पन्साइ वन्साइ गरेर चाहिँ टक्क त्यो उ गर्नुपर्ने हुन्छ।
अब झिँगाले
त्यही कुरो। अहिले चाहिँ फिलहाल शीतलमा बस्दियौँ। 12 बजी होइन, हावाको त चाहिँ नामो निशानै छैन केटा।
1 बजी।
हिजो पानी परेको थियो, अब चाहिँ शीतल दिन आउँछ है भन्ने जस्तो लागेको थियो त कहाँ थियो,
ल्याऊ मामुको लाइटर ल्याऊ।
ड्याम भइसक्यो केटा हो। आज त ड्याम भएछ नि, ड्याम भयो नि। यसले भ्लग बनाउनै बिर्सेछ भने त्यो अब दाउरा काट्न नै त्यो गइयो, त्यो बनाइयो होइन, तर यो छाप्रो बनाएको चाहिँ भ्लग हाल्नै बिर्सेछ, हान्नै बिर्सेछ कि केटा हो, बुझ्नु। हाम्रो यहाँ छाप्रो रेडी भइसक्यो, अहिले देखाएको छैन राति भएर। अनि सामानहरू चाहिँ भद्रगोलै छ त्यत्तिकै। अनि बिचमा पानी पर्दियो नि त, त्यो हुनुको कारणले चाहिँ
अन्त के हो, तिमी त अँध्यारोमा नि त टिलिक्क टल्क्या हौ त।
अनि त्यसपछि त्यही हुनाले चाहिँ अब गड्याङ गुडुङ भयो। अनि हाम्रो यहाँ बेलुकाको के भन्छ त्यो बेलुकाको अब त्यो सरदमहरू चाहिँ यता छ होइन, अब खानुपर्ने हुन्छ। पानी तताइदिएको रे मामालाई होइन। अनि मामालाई चाहिँ माइजूले खाना खुवाउँदै हुनुहुन्छ।
के गरिरह पाँच
मामा चाहिँ खानै नखाने कि खानै नखाने, त्यही भएर पनि एकदम कमजोर हुनु भइसक्यो।
खै त कुटी खै त
अनि सोल्टीहरू यता हाम्रो मम्मी सुड्डी र बहिनी सुड्डी को आमा धोल्बे यता, एहे हाम्रो धोल्बे यता छ है।
के गरिरह?
धोल्बो यता हेरिदेऊ न, हेलो भनिदेऊ। अनि हाम्रो आमालाई पनि फेरि वाक लागेको छ होइन, त्यही हो कुरो। अनि म पनि अहिले चाहिँ हामीले चाहिँ काम गर्दा गर्दै पानी परेको थियो, अनि त्यही पानीमा भिजियो होइन, अनि त्यसपछि नुहाइदिएको मैले त। अनि त्यो अब कामसाम गरेर बेलुका नुहाउनु यस्तो आनन्द आउँछ, पुरै छोडिदिउँ। मलाक मिलेको औडा गरेको छ, यस्तो छ कि बेलुका भइसक्यो, 7 बजिसक्यो।
झन् गाह्रो
अब चाहिँ खानासाना खानुपर्ने हुन्छ, ऊ चट्याङ हानिरहेको छ। त्यही भएर चाहिँ सेफली है गाइस, सेफली जता पनि हुनुहुन्छ, जहाँ हुनुहुन्छ safe, safe dream safe life, safe के भन्छ त्यो, सेफ ड्रिम सेफ के भन्थ्यो त्यो एउटा डायलग थियो कि, सेफ जर्नी सेफ, त्यो छोडिदिउँ त्यो कुरा। त्यो केटा आजको भ्लग पनि मैले त्यो टुङ्गाइदिन चाहन्छु। पारिपट्टि चाहिँ
ए कहाँ अहिले उखानु पर्छ औषधि।
मामा खानुपर्छ कि, त्यो जबरजस्ती भयो भने खानुपर्छ कि, त्यो बिरामी भएपछि खान मन लाग्दैन, त्यो जबरजस्ती खानुपर्छ त्यो आफ्नो लागि पनि के। त्यो केटा आजको भ्लग पनि मैले त्यो टुङ्गाइदिन चाहन्छु। Thank you for watching this video. Don't forget to like to add the bell icon. आजको भ्लग चाहिँ मैले त्यो टुङ्गाइदिन्छु। हस्, धन्यवाद, जय नेपाल। तपाईँको रात शुभ रहोस् होइन, जहाँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ त्यो, तर पनि सेफ है। हिजो पनि डेन्जर पानी परेको थियो, आज पनि डेन्जर पानी परेको जस्तो लाग्यो होइन केटा हो। त्यही हो, अब म पनि खानासाना खान्छु। सो त्यही हो, ल गुड नाइट।